नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई इसेवाबाट रेमिटान्स गरेर पैसा पठाउने तरिका सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि कसैलाई पैसा पठाउन चाहनुहुन्छ र ब्याङ्कमा नगई इसेवाको माध्यमबाट रेमिटान्स गरेर पैसा पठाउन चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला। साथीहरू, सर्वप्रथम त तपाईहरुले इसेवाबाट रेमिटान्स गरेर पैसा पठाउनको लागि तपाईहरुसँग इसेवा आइडी हुनुपर्छ, केवाइसी भेरिफाई गरेको इसेवा आइडी हुनुपर्छ। त्यसपछि तपाईहरुको इसेवा अकाउन्टमा पठाउन चाहनु भएको पैसा हुनुपर्छ। त्यसपछि मात्र तपाईहरुले इसेवाबाट रेमिटान्स गरेर पैसा पठाउन सक्नुहुन्छ। साथीहरू, तपाईहरुले रेमिटान्स गरेर पैसा पठाउनको लागि तपाईहरुले आफ्नो इसेवा एप्सलाई ओपन गर्नुहोला। साथीहरू, ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ फर्स्टमा देख्न सक्नुहुन्छ लोड मनी, सेन्ड मनी र ब्याङ्क ट्रान्सफरको अप्सन देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले रेमिटान्सको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले रेमिटान्स गर्नको लागि तपाईहरुले यो रेमिटान्सको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। रेमिटान्सको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ इसेवा रेमिट्सको अप्सन र तपाईहरुले सिटी एक्सप्रेसको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले जुनबाट पनि गर्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले म इसेवा रेमिट्सबाट गरेर देखाउन गइरहेको छु, तपाईहरुले सिटी एक्सप्रेसबाट पनि गर्न सक्नुहुन्छ। प्रक्रिया एउटै हुन्छ साथीहरू। र तपाईहरुले कुनबाट गर्न चाहनुभएको छ त्यसमा क्लिक गर्नुहोला साथीहरू। त्यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ तीनवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरू, रिसिभ मनीको अप्सन, त्यसपछि तपाईहरुले सेन्ड मनीको अप्सन र तपाईहरुले फाइन्ड एजेन्टको अप्सन देख्न सक्नुहुन्छ। अब हामीहरूले त रेमिटान्स गरेर पैसा पठाउनु छ, त्यसको लागि तपाईहरुले यो सेन्ड मनीको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। सेन्ड मनीको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ तीनवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरू, ट्रान्जेक्सन र सेन्डर र रिसिभको अप्सन देख्न सक्नुहुन्छ। र तपाईहरुले यो तीनवटा प्रक्रियालाई कम्प्लिट गर्नुपर्ने हुन्छ साथीहरू। त्यसको लागि तपाईहरुले यहाँ डिस्ट्रिक्टको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यो डिस्ट्रिक्टको अप्सनमा क्लिक गर्नुहोला। डिस्ट्रिक्टको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईहरुले रकम पठाउन चाहनुभएको डिस्ट्रिक्ट चुज गर्नुपर्ने हुन्छ साथीहरू। अब तपाईहरुले कुन डिस्ट्रिक्टमा रकम पठाउन चाहनुभएको छ त्यहाँ तपाईहरुले क्लिक गर्नुहोला। यति गरिसकेपछि तलपट्टि तपाईहरुले ट्रान्सफर अमाउन्टको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो ट्रान्सफर अमाउन्टको अप्सनमा अब तपाईहरुले कति पैसा पठाउन चाहनुभएको छ तपाईहरुले यसमा पैसा टाइप गर्नुपर्ने हुन्छ साथीहरू। यसरी पैसा टाइप गरिसकेपछि तपाईहरुले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ चेक ट्रान्सफरको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यसमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ पठाउन चाहनुभएको रकमको डिटेल देखाउँछ साथीहरू। र तपाईहरुले यहाँ चार्ज पनि लाग्ने गर्छ साथीहरू। र तपाईहरुले यहाँ चार्ज अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ टोटल अमाउन्ट कति पठाउँदै हुनुहुन्छ त्यो देखाउँछ। त्यसपछि तपाईहरुले यहाँ प्रोसिडको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। प्रोसिडको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले इसेवा अकाउन्टमा केवाइसी भेरिफाई गर्दाखेरि यहाँ आफ्नो डिटेलहरू राख्नुभएको हुन्छ र तपाईहरुको सम्पूर्ण डिटेलहरू यहाँ देखाउने गर्छ साथीहरू। र त्यसपछि तपाईहरुले केही पनि नगर्नुहोला, तलपट्टि सार्नुहोला र तपाईहरुले यहाँ कन्टिन्यूको अप्सन देखाउँछ साथीहरू। तपाईहरुले यो कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। कन्टिन्यूको अप्सनमा क्लिक गरिसकेपछि हामीहरूले यहाँ दुईवटा प्रक्रिया पुरा गरिसकेको छौँ र हामीहरू लास्टमा रिसिभरको प्रक्रियामा छौँ साथीहरू। र यसमा तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, रिसिभर नेमको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले अब पैसा पठाउन चाहनु भएको व्यक्तिको नेम राख्नुपर्ने हुन्छ साथीहरू। र तपाईहरुले ध्यान दिनुहोला, यसमा नेम राख्दाखेरि तपाईहरुले आफूले कुन व्यक्तिलाई पैसा पठाउन चाहनु भएको छ त्यस व्यक्तिको नागरिकता नाम यसमा टाइप गर्नुपर्ने हुन्छ साथीहरू। र यसमा नागरिकतामा भएको नाम टाइप गर्नुहोला साथीहरू। त्यसपछि तपाईहरुले यहाँ मोबाइल नम्बरको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यसमा पैसा रिसिभ गर्ने व्यक्तिको मोबाइल नम्बर राख्नुहोला साथीहरू। र त्यसपछि तपाईहरुले यहाँ एड्रेसको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले पैसा पठाउन चाहनु भएको एड्रेस यसमा राख्नुहोला, त्यस व्यक्तिको एड्रेस यसमा राख्नुहोला साथीहरू। त्यसपछि तपाईहरुले तलपट्टि सिटीको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा पैसा रिसिभ गर्ने व्यक्तिको सिटीको नाम राख्नुहोला साथीहरू। त्यसपछि तपाईहरुले यहाँ रिलेसनसिपको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गरेर अब पैसा पठाउन चाहनु भएको व्यक्तिसँग तपाईहरुको के रिलेसन पर्छ त्यसमा सम्पूर्ण देख्न सक्नुहुन्छ। अब तपाईहरुले अरू अरू पनि देख्न सक्नुहुन्छ, कलेज फीको अप्सनहरू, अब इन्सुरेन्सहरू केबाट के को लागि तपाईहरुले पे गरे हुन्छ त्यसमा क्लिक गर्नुहोला साथीहरू। त्यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ रुपिज अफ रेमिटको अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईहरुले कुनै पनि एउटा क्लिक गर्न सक्नुहुन्छ। अब तपाईहरुले के के अनुसार गर्दै हुनुहुन्छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। यति गरिसकेपछि तपाईहरुले यहाँ सम्पूर्ण कुराहरू फिलअप गर्नुहोला। मैले जस्ट तपाईहरुलाई डेमो देखाउनको लागि गराइरहेको छु, त्यसैले म यहाँ केही पनि भरेको छैन। र तपाईहरुले यति गरिसकेपछि तपाईहरुले यहाँ कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। कन्टिन्यूको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले त्यहाँ एउटा म्यासेज आउनेछ साथीहरू, MTCN भनेर एउटा इसेवाबाट म्यासेज आउनेछ साथीहरू। र त्यो MTCN नम्बरको माध्यमबाट रिसिभरले पैसा प्राप्त गर्ने हो साथीहरू। र तपाईहरुले जुन व्यक्तिलाई पैसा पठाउँदै हुनुहुन्छ त्यस व्यक्तिको मोबाइल नम्बरमा पनि त्यो MTCN number जाने गर्दछ र त्यो MTCN नम्बरको माध्यमबाट इसेवा पोइन्टमा गएर तपाईहरुले सजिलैसँग पैसा रिसिभ गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू, इसेवाको माध्यमबाट रेमिटान्स गरेर पैसा पठाउने र रिसिभ गर्ने प्रक्रिया तपाईहरुले अवश्य पनि जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्ते।